नमस्कार। भर्खर भर्खर उठेको थिएँ, के के भिडियो देखेँ मैले। उसो त कुनै पनि म्याटरमा, कुनै पनि विषयमा त्यसैकै झट्टै आएर जोसिएर बोल्ने मेरो आदत छैन। तर त्यो दृश्य गुरुङ भन्ने भाइले हिजो अस्ति कहिले मात्रै त्यो मनोज बोगटीज्यूको त्यो एउटा जेनजीलाई लिएर बोलेको विषयमा, खै त्यो भाग प्रमुखै होला, अनि थापा दाजुकै कोही केटा मान्छे होला, त्यो मान्छे बोलेछ। त्यसको बादमा दृश्य गुरुङ भाइले उसलाई जवाब दियो, होइन? अब स्वतन्त्र छ नि त बोल्नु, त्यो उसले गर्छै भन्ने होइन, बिचरा एकजना इन्डिभिजुअल हो, ऊ सानो केटा हो, त्यो पनि हुनु चाहिँ अब जेनजीबाट बिलोङ गर्दो रहेछ, त्यही उमेरको रहेछ भाइ। अन्त उसलाई फेरि भक्कु धम्की दिए अरे, पार्टीको क्याडर गएर, त्यो जनप्रतिनिधिहरू गएर पञ्चायतको समितिको भन्ने सुनिँदैछ, अडियोहरू पनि भाइरल भइरहेछ। खै म अरूहरूको त जान्दिनँ, हाम्रो युथहरूको त मलाई भरोसा लाग्दैन। यिनीहरू सबै यो कोही गजेडी छ, कोही के छ, दुई कौडीको उयो छैन, कोही पार्टीको झन्डा बोकेर मातेर लट्ठ लट्ठु भएर डुलिराखेको हुन्छ। म अरूको चाहिँ जान्दिनँ। जो जो सज्जन छ, जो जोमा स्वाभिमान बाँचेको छ, आँट हिम्मत बाँचेको छ, झुट र गलतको विरुद्धमा उठ्ने, त्यो तमाम युवाहरूलाई भन्छु, तिमीहरूको पनि अब चाहिँ ताखमा छ तिमीहरूको बोल्ने स्वतन्त्रता पनि। फेसबुकै नाथेमा पनि बोल्नु नपाउने, त्यो पनि उसले इन्डिभिजुअललाई त त्यस्तो केही पनि गालीहरू चाहिँ भएको छैन बिचराले। अब उसलाई जे चित्त परेको छैन, मजाले नै कुरा राखेको छ, त्यति त पायो। अब यो चाहिँ भएन, अब यो चाहिँ भएन। त्यो भाइलाई चाहिँ के हुनु हुँदैन, दबाब दुनियाँभरको पार्टी लगाएर त्यो चाहिँ हुँदैन। अब यो चाहिँ फेरि तपाईँले के अरे झगडै निम्त्याएको जस्तो लाग्दछ तपाईँको पार्टीले। खुसी खुसी हिम्मतले नै झगडै, अब त बल मिचाइ गर्छु, सकिहाल्छु यस्तोहरूलाई चाहिँ, यो चाहिँ हुँदैन। यो चाहिँ ज्यादा भयो तपाईँहरूको। हामी पनि हेर्दै जान्छौँ, अहिले त केही भन्नु मिल्दैन। तर दृश्य भाइ त्यो सानो नानीलाई चाहिँ एक्लै चाहिँ पार्दिनँ, म चाहिँ एक्लै पार्दिनँ, इन्डिभिजुअली भन्दैछु। चाहे जुनसुकै स्तरमा जानु परोस्, जेसुकै गर्नु परोस्, त्यो नानीलाई चाहिँ एक्लै हुन दिँदिनँ म चाहिँ। अरू साथीहरू पनि होला, जेनजी सेन्जी म जान्दिनँ, त्यो नानी चाहिँ एक्लै हुँदैन। त्यो नानीले हिम्मत गरेर बोल्यो, बोल्यो, उसको आफ्नो विचार हो, राख्यो, उसलाई जेल आएछ लाएछ, त्यो घोटाला भन्दैछ, भ्रष्टाचार भन्दैछ, त्यो हाम्रो आँखाको नाङ्गो आँखाले देखेको हो, तपाईँको टेट पनि देखेकै हो, तपाईँको रिलिफ फन्ड पनि देखेकै हो, देखेकै हो, करप्सन देखेकै हो, होइन त? त्यति त त्यो केटाले बोल्नु पाउँथ्यो, पाउनु पर्ने थियो। तर आज आएर क्याडर स्याडर गरेर धम्काउने कुरा भएको रहेछ। यति हो, म चाहिँ त्यो नानीलाई चाहिँ, त्यो भाइलाई चाहिँ एक्लो हुन दिँदिनँ। यो मेरोबाट पक्का हो, म ट्याक्कै एक्लै हुन दिँदिनँ। त्यो नानीलाई गरेर धम्काउने जान्छौँ हामी पनि। होस् बरु जेसुकै भइरहोस्, जेसुकै हो, जुनसुकै स्तरमा जाओस् यो विवाद, जुनसुकै के अरे रूप लियोस् यसले, म चाहिँ छोड्दिनँ त्यो भाइलाई एक्लै चाहिँ। एक्लै चाहिँ हुनु दिँदिनँ। एक्लै हुँदा कस्तो हुन्छ मलाई थाहा छ कि म दिँदिनँ। त्यो नानीलाई पनि, त्यो नानीले बल्ल बल्ल हिम्मत गरेर बोल्दैछ, समाजमा एउटा युवाले सही आवाज उठाउने हिम्मत गर्यो, उसले जानी नजानी भए पनि बोल्यो। अब त्यो नानीलाई पनि हामीले संरक्षण दिनु सकेन भने सत्यको आवाज चाहिँ यस्तो के अरे बगम फुस्रेहरूले, यस्तो थर्ड क्लासको घटिया स्तरको व्यक्तिहरूले चाहिँ नियन्त्रण गर्ने हाम्रो युवा आवाजलाई। त्यो नानी एक्लै छैन। म चाहिँ दृश्य गुरुङको पक्षमा पर्खालै भएर उभिन्छु, जेसुकै भएर होस्, जेसुकै गर, मान्छे लौ, पिटौ, कुटौ, के गर्न सक्छौ गर, तर हुँदैन त्यो दृश्य चाहिँ एक्लै होइन। म चाहिँ दिँदिनँ। हेर्छु अब यो कायरहरूको झुन्डमा को को निस्किन्छ दृश्य गुरुङको आवाजलाई संरक्षण गर्नुको निम्ति, युवा आवाजलाई संरक्षण गर्नुको निम्ति। जेनजी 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 भनेर बोल्यो त त्यो नानी बिचरा बोल्यो मात्रै, त्यो गर्नु के सक्थ्यो सक्थेन भन्ने कुरो अलग कुरा हो। मलाई त चासो पनि थिएन, बोल्दै गर्छ हुँदै गर्छ यस्तो विवादहरू भन्नु, तर अचानक यो बेलुकाको घटनाले चाहिँ अलिकति घिनलाग्दो रूप लियो। अब दृश्य गुरुङ एक्लै छैन। म बोल्थिनँ, मलाई त्यो चासो पनि लाग्दैन यस्तो विषयहरूतिर, तर अब करै लाग्यो। अब त्यो नानी बिचरा नानीलाई गएर धम्काउने हो, किन यस्तो घटना चाहिँ मसँग पनि सानोमा भएको हो कि त्यो मेरो जीवनसँग पनि सम्बन्धित भयो। अब त्यो दृश्यलाई म एक्लै हुनु दिँदै दिँदिनँ। अरूलाई पनि आह्वान गर्छु, तिमीहरू पनि निक्ल, तिमीहरू पनि गालामा झापट लगाउला यिनीहरूले। यिनीहरू त पुरै गुन्डा प्रवृत्तिको भइसकेको छ, यिनीहरू पत्रकार कुट्नेहरू यिनीहरू हो नि, क्यामेरा अगाडि पत्रकार कुट्नेहरू यिनीहरू। यिनीहरूले त ए अब पहिलाकै जस्तो पेल्छु भनेर सोचिराखेको रहेछ। हेर्छु नि त हामी पनि, ल ल हेर्छु अब